नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरेको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन साथै अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि तपाईँहरूलाई आजको हाम्रो यस उपासनामा स्वागत छ र आजको लागि उपासनाको विषय रहेको छ, जब हामीलाई बाटो थाहा हुँदैन। आउनुहोस्, हामी एउटा कथा सुन्नेछौँ। कुनै एउटा गाउँको बाटोको बिहानको कुहिरोमा धनराज नामक एउटा वृद्ध गोठालाले आफ्नो बथानलाई नयाँ मैदानतिर चराउन डोराउँदै थिए। बाटो साँघुरो थियो, बाक्लो कुहिरो थियो र भेडाहरूको मन पनि अतालिएको देखिन्थ्यो। नजिकै हिँडिरहेको एक यात्रीले सोधे, यस कुहिरोमा कहाँ जाने भनेर तपाईँलाई कसरी थाहा हुन्छ? धनराजले आफ्नो लौरोलाई भुइँमा ठोक्दै जवाफ दिए, म यो बाटो धेरै पटक हिँडेको छु र जब म बाटो देख्न सक्दिनँ, म मेरो अगाडि हिँड्नेलाई पछ्याउँछु। नयाँ वर्षमा परमेश्वरसँग हिँड्दा प्राय त्यस्तै लाग्दछ। आज हामी दोस्रो दिनमा छौँ। हामी धेरै परको टाढासम्मको देख्न सक्दैनौँ। हाम्रा योजनाहरू अझै धमिला हुन सक्छन् र हाम्रो हृदय चिन्तित हुन सक्छ। तर हाम्रो लागि सान्त्वना यो हो कि हामी एक्लै हिँडिरहेका छैनौँ। परमेश्वर हाम्रो अगाडि हुनुहुन्छ। प्रस्थान 13 अध्यायको 21मा यसो लेखेको छ, अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। एकचोटि कल्पना गर्नुहोस् त, परमेश्वर आफै आफ्ना जनहरूको अगाडि हिँड्दै हुनुहुन्छ अनि हरेक पाइलामा डोराउँदै तिनीहरूलाई मरुभूमि पार गराउँदै हुनुहुन्छ। यस वर्ष त्यस्ता क्षणहरू आउनेछन् जहाँ तपाईँ अनिश्चित महसुस गर्नुहुनेछ। तपाईँको भविष्य, तपाईँको अध्ययन, तपाईँको सम्बन्ध, तपाईँको विश्वासको बारेमा हुन सक्छ। तर तपाईँलाई यो सबै पत्ता लगाउन आवश्यक छैन। तपाईँलाई केवल उहाँको नजिक हिँड्नु आवश्यक छ, जसले जान्नुहुन्छ। इजरायलीहरू जस्तै तपाईँलाई सम्पूर्ण बाटो थाहा नहुन सक्छ, तर यदि तपाईँ अर्को चरणको लागि परमेश्वरमा भरोसा गर्नुहुन्छ भने त्यो पर्याप्त छ। सायद आज तपाईँलाई प्रार्थनाको उत्तरहरू चाहिएको छैन होला, तर तपाईँलाई केवल मार्गदर्शनको निम्ति खाँचो छ र यो ठिक छ। परमेश्वरले हामीलाई सधैँ नक्सा दिनुहुन्न, तर उहाँले आफ्नो उपस्थितिको प्रतिज्ञा गर्नुहुन्छ। उहाँको वचन नै हाम्रो निम्ति मार्गदर्शन बन्नेछ र उहाँको शान्ति हाम्रो लागि ज्योति बन्नेछ। त्यसैले जब तपाईँ यो दोस्रो दिनमा पाइला टेक्दै हुनुहुन्छ, हतार नगर्नुहोस्, नडराउनुहोस्, केवल हिँडिरहनुहोस्। तपाईँको अगाडि पहिले नै रहेको गोठालोमा आफ्नो आँखा राख्नुहोस्। एक पटकमा एक कदम, एक पटकमा एक प्रार्थना र एक दिनमा एक पटक। उहाँले निश्चय नै तपाईँलाई राम्रोसँग डोर्याउनुहुनेछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको लागि। आमेन।